के के न उथल पुथल गर्यो भनिएको छ, तर अहिले वास्तवमा हेर्दा जेनजी आन्दोलनले न त देशको समस्याको समाधान गर्यो, न त कुनै परिवर्तन आएको छ। मात्रै केपी ओलीको सरकारलाई टिपेर फ्यालिदियो, हेलिकप्टरबाट भाग्न बाध्य बनायो प्रधानमन्त्रीलाई। र यो आन्दोलनको बिचमा कैयौँ मान्छेले यहाँ कमाउ धन्दा पनि मचाए, तर जेनजीहरूको आन्दोलनको एजेन्डा भने एउटा पनि पुरा भएको पनि छैन र देशले महसुस गर्ने गरी कुनै पनि परिवर्तन देखिँदैन। जेनजीहरूलाई ढाल बनाएर सत्तामा पुग्ने, अझ जेनजीहरूलाई नै ढाल बनाएर चुनाव पनि जित्ने, केही नयाँ हौँ भनेर, नयाँ हामी हौँ भनेर, तर यी नयाँहरूसँग न कुनै देशलाई अगाडि बढाउने एजेन्डा देखिन्छ, न कुनै यो देशको समस्यालाई समाधान गर्ने उपाय देखिन्छ। मात्रै एउटा पब्लिक मिडियाबाजी गरेर फेरि पनि सत्तामा पुग्ने एउटा खेल मात्र देखिन्छ। यस्तै हो भने भोलि देशले यो आन्दोलनलाई एउटा दुःखद निहत्ता युवाहरूको हिंसाको रूपमा मात्रै बुझ्नेछ। र मैले चाहिँ केही पनि जेनजी आन्दोलनको उपलब्धि देखिनँ। तपाईँहरूले देख्नुभयो कि मात्र 84को चुनाव 82मा उही पुरानो तरिकाले भइरहेको छ। यसले भोलि केही परिणाम दिने देखिँदैन।